फाइदा गर्यो, घाटा लगायो फाइदा गर्यो, त्यो हो हामीले हेर्ने भनेको है। संविधान शब्द लेख्दैमा ठुलो कुरा हुने होइन, जस्ता पनि लेखिन्छन् संविधान, तर त्यो भित्र लेखेका जुन विषयले जहिल्यै भ्रष्टाचारीलाई पक्ष पोषण गर्ने, सरकारी जग्गा निजी व्यक्तिले लाँदाखेरि हुने, सरकारी जग्गा नेताहरू मिलेर खाँदाखेरि त्यही संविधानले संरक्षण गर्ने, मानव तस्कर गरेर नेपाली ओरिजिनल नेपालीहरूलाई अमेरिकन बनाएर बेच, सरी शरणार्थी बनाएर बेच्दाखेरि त्यही संविधानले रक्षा गर्ने, अनि सुन तस्करी जतिलाई रक्षा गर्ने, अनि आम सर्वसाधारणलाई जहिल्यै बेरोजगार, जहिल्यै बेरोजगार, उद्योग कल कारखाना बेचेर खाने त्यही संविधान, सरकारी जमिन बेचेर खाने त्यही संविधान, नेपाल सबै ध्वस्त गर्ने त्यही संविधान, विदेशी ऋण ल्याएर नेपाली जनताको टाउकामा बोकाउने त्यही संविधान, अनि हामीले त्यसलाई मानिदिनु पर्ने
अनि आज त अन्य मान्छेहरूले त यो संविधानलाई त हर्षोल्लासका साथ मनाइ पनि रहेका छन्, धेरै व्यक्तिहरूले, धेरै मानिसहरूले। तपाईँहरू भने यहाँ आएर संविधान जलाइरहनु भएको छ।
हो। सुन्नुहोस्, प्योर नेपालीले गर्दैनन्, अन्यले गरे होला। जसलाई यो संविधान नेपालमा ल्याएर विधिवत रूपमा नीतिगत भ्रष्टाचार गर्नु थियो नि, ती हुन् अन्य भनेका, नेपालीभन्दा बाहेकका, नेपाली मनभन्दा बाहेकका, नेपाली पनभन्दा बाहेकका तिनीहरूले गरे होला। र यही संविधानलाई टेकेर भ्रष्टाचार गर्न पाएर जतिसुकै अराजक गरे पनि, भ्रष्टाचार गरे पनि संरक्षण गरिदियो नि। त्यही त मुठीभरकालाई त यो संविधान फेरि धेरै राम्रो छ, स्वर्ण अक्षरले लेखिएको छ उनीहरूका लागि, तिनीहरू खुसी होलान्। तर यहाँ हेर्नुहोस्, आज शिक्षकको आन्दोलन हेर्नुहोस्, सारा जनता हेर्नुहोस्, सबै खुसी छ, कहिल्यै खुसी छ? मुठीभरले मनायो भनेर हामी पनि तिनकै जय जयकार गरिदियौँ भन्ने हुन्न नि त। हामीले चाहिँ वास्तविक देशको अवस्था, देशको अर्थतन्त्र कहाँ जाँदैछ, आम नागरिकहरूको अवस्था कता जाँदैछ त्यो हेर्ने हो। र संविधानकै कारणले पीडितले न्याय पनि नपाउने, अनि यो अराजक तत्त्वहरू र भ्रष्टाचारीहरू जोगिरहने, अनि राम्रो व्यक्ति कहिल्यै सत्तामा पुग्न नपाउने, यही संविधान गलत भएको कारणले संविधानै दोषी हो भनेर हामीले जलायौँ, थुक्यौँ, च्यात्यौँ, जे पनि गऱ्यौँ गरेकै।
अब यो तपाईँहरूले यसरी गर्न आएदा के छ, यसको परिणाम के आउँछ त, के बुझ्ने अब जनताले? तपाईँहरूले यति गर्दैमा यो संविधान खारेज हुन्छ, परिवर्तन हुन्छ, अथवा नयाँ संविधान बनिहाल्छ, अथवा नयाँ व्यवस्था आइहाल्छ?
धन्यवाद। नयाँ व्यवस्था आइहाल्दैन, आउने बाटो हुन्छ। आम पब्लिक जनताहरूलाई तपाईँहरूको मिडियाहरूको मार्फतबाट यो संविधान खराब रहेछ है, यही संविधानले सुन तस्करी बचाएको रहेछ, यही संविधानले मानव तस्करी बचाएको रहेछ, यही संविधानले जग्गा तस्करी बचाएको रहेछ भनेर जनतालाई सचेतना दिलाउँछ। सचेतना दिलाएपछि जनताले परिवर्तन खोज्छ, भ्रष्टाचारीहरू चिन्छन्। त्यही भएर सारा नेता मात्रै बचाउने र जनता डुबाउने, देश डुबाउने संविधान चाहिँ मान्नु हुँदैन भनेर व्यवस्था परिवर्तनमा जनता जान्छ। जनचेतना हो यो, संविधान भनेको व्यवस्था हो। यही संविधानले भ्रष्ट बनाएको देशलाई यो संविधान परिवर्तन नगरिन्जेलसम्म देशलाई सुशासन कायम गर्न सकिँदैन, देशको अर्थनीति माथि उकाल्न सकिँदैन, अर्थतन्त्र बढाउन सकिँदैन। त्यो आम जनताले बुझोस् भनेर जनचेतनाको लागि गरिएको कार्यक्रम।
तपाईँहरूले जनचेतना फैलाइरहँदाखेरि चाहिँ अब कति समय लाग्ला, कति समयसम्म चाहिँ यो व्यवस्था खारेज होला, यो संविधान खारेज भएर नयाँ व्यवस्था आउला?
यस्तो हो, अब म ट्याक्कै ज्योतिषले यस्तो समय तोक्दिनँ, तर अब परिवर्तनको घडी लामो छैन, धेरै लामो भए पनि 2 वर्ष हो, तर सकेसम्म छिटो तयारीमा चाहिँ हामी जुटिसकेका छौँ। सकेसम्म छिटो 6 महिना 1 वर्षभित्रमै गर्ने होइन, केही कथम ढिलो भएछ भने पनि अब सानो हुँदैन नि त परिवर्तन भनेको। सकेसम्म हाम्रो सोच जनधनको क्षति नहोस् होइन, कोही यही नेपालमा बाँच्नु छ भने यिनै पार्टीका नेतालाई पनि सही ठाउँमा ल्याउने, एकै ठाउँमा ल्याउने, मिलेर गर्ने, केही लागेन भने मात्रै हामीले अब यो सडक आन्दोलन र सडक आन्दोलन गर्नुपर्ने हुन्छ। सडक आन्दोलन र विद्रोह गर्दाखेरि धेरै जनको धनको क्षति हुन्छ। त्यो अवस्थासम्म जान नदिनको लागि वार्ता टोलीहरू गठन हुँदैछन्। अब उनीहरू माने भने माने, राम्ररी यही छ, छिटै हुन्छ, मानेन र युद्धमा जानु पऱ्यो भने हाम्रो पनि तयारी कम छैन, राम्रै गरी हुन्छ, परिवर्तन ल्याइन्छ। त्यति चाहिँ ढुक्क रहनुहोस्, म बोलेको 2 वर्षभित्र भएन भने मलाई फर्केर
जस्तोसुकै अवस्थामा पनि तपाईँहरू आन्दोलन गर्न तयार हुनुहुन्छ। यदि आन्दोलन मार्फत भएन भने तपाईँहरू जस्तोसुकै आन्दोलनको पनि तयारीको लागि गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ।
बिल्कुल सबै कुरा तयारी छ। लड्नुपर्छ भने तिनले बनाएका लडाकु पनि छन् हाम्रो साथमा, सबै तयारी छ। तर सकेसम्म शान्ति वातावरणमा सबैको मेलमिलापमा ल्याउने हो र दिएनछन् भनेर लड्नै परेछ भने यिनलाई सिध्याउन के पनि आपत छैन हामीलाई। त्यो दिन नपर्ख भन्ने चेतावनी हो यिनीहरूलाई। शिक्षकहरूको आन्दोलन आज हामीले यो उहाँहरूलाई सम्बोधन गर्नै पर्छ। यो जो अशिक्षित अक्षरै नचिनेका एउटा संसद बन्न, मन्त्री बन्न शिक्षाको योगदान र कदर कहिल्यै छैन, त्यहाँ मापदण्ड तोकिएकै छैन शैक्षिक योग्यता होइन। अनि शैक्षिक योग्यतै नतोकिएका अन्डर एसएलसी प्रधानमन्त्री अनि एसएलसी राष्ट्रपति माथि जान्छन् र शिक्षा ऐन बनाउँछन्। ऐन भनेको संविधान होइन, होइन हो। अनि ऐन भनेको संविधान हो नि। आज संविधान दिवसकै दिन उहाँहरूले सुरु गर्नुभएको छ। सलाम छ र साथ छ, हाम्रो सपोर्ट छ। शिक्षा ऐन 8औं संशोधन गर्दा केपी ओली र विद्या भण्डारीले एकलौटी के गरेको थियो भने 49% शिक्षकले मात्रै यो भिड्न पाउने, करारमा राखिएका शिक्षकले स्थायीमा भिड्न पाउने, अनि 51%ले गोल्डन ह्यान्डसेक लिएर जाने, जसले भिड्छ त्यसले गोल्डन ह्यान्डसेक लिन नपाउने, जसले गोल्डन ह्यान्डसेक लिन्छ त्यसले स्थायी शिक्षकमा हिँड्न नपाउने भन्ने थियो। त्योमा आन्दोलन गर्दा नेतृत्व मैले गरेर पुनरुत्थानवादी शक्ति भनेर हामीले एउटा संस्था बनाएको थियौँ। त्यो बेलामा हामीले आन्दोलन गरेर अधिवक्ता कोशराज काफ्लेले मुद्दा हाल्नुभयो। आठौँ संशोधनको विरुद्धमा विद्या भण्डारीको र केपी ओलीको विरुद्धमा मुद्दा हालेको, विद्या भण्डारीको तारिक पर्चा मसँग छ। अनि त्यति गरेपछि उनीहरूले के गरे भन्दाखेरि गोल्डन ह्यान्डसेक चाहिँ लिन पाउने त्यतिमै छोडिदिने, पर्सेन्ट त्यतिमै छोडिदिने भनेर संशोधन गरे आठौँमा। त्यसपछि हामीले मुद्दा लगाएपछि 75%लाई दिने, 25%ले जो फेल हुन्छ 25%मा न्यूनतम अङ्क ल्याउने त्यसले मात्रै परीक्षा दिए पछाडि फेल भएपछि गोल्डन ह्यान्डसेक लिन पाउने बनाएको हामीले हो। त्यो पनि हुँदैन, 100%ले पाउनुपर्छ भनेर 2061 सालमा राजा ज्ञानेन्द्रले बनाइदिनु भएको थियो एउटा अध्यादेश। त्यहाँ चाहिँ 100% शिक्षक जो दुईटा सेक्सनमा पढाउँछन् तर एउटै विषय पढाउँछन्, एउटै विषय पढाउनेले समान सुविधा पाउनुपर्छ भनेर दिएको नजिर थियो। त्यो नजिर बमोजिम हामीले लडेका थियौँ। आज पनि यो शिक्षकहरूले कति दुःख गरेर पढेको हुन्छ, कति दुःख गरेर यहाँसम्म आएको हुन्छ, नपढेका नेताहरूले बुझेको हुँदैन हेर्नुहोस्। अनि पढेको शैक्षिक जगत चाहिँ झुकिरहेको छ क्या उनीहरूसँग मागेर। त्यही भएर चाहिँ म के भन्छु भने पहिले शिक्षकका सङ्घ सङ्गठन त्याग्ने, पार्टीगत त्याग्ने, आफू शैक्षिक जगत उच्च हुने, अनि पढेका नेताहरूलाई ठाउँमा पुर्यायो भने मात्रै शिक्षकको दुःख बुझ्छन् भन्ने उहाँहरूलाई पनि सक्छ। यो देशलाई उच्च गतिमा मुल्याउने, देशको लागि अलक्षित साबित भएको संविधान तपाईँ प्रहरीहरू निकायमा हुनुहुन्छ, च्यातिदिनुहोस्। हामी आउनु पर्दैन, तपाईँहरूको कर्तव्य हामी पुरा गरिदिनेछौँ। देशलाई सधैँ घाटा लगाउने संविधान किन ल्याइदिनु भएको छ र? जहिले घाटा लगाउने नेता र यो संविधान ल्याउने व्यक्तिहरूलाई किन शरण गर्नुभएको छ? त्यो जवाब हामीलाई दिनुहोस्। हाम्रो मातृभूमि परेको छ तपाईँहरूको कारणले। किन? अराजकतालाई, राष्ट्रघातीहरूलाई संरक्षण दिनाले हामीले मातृभूमि बचाउन सकेका छैनौँ। अब हामी बदला लिनुपर्छ हाम्रो साथीहरू। देशका हितले पनि, हितले पनि यो संविधानकै कारणले देशको सम्पत्तिलाई आफ्नो खल्तीभित्र हाल्ने नेताहरू र अस्ट्रेलिया क्यानाडा भागेर गएको पनि तपाईँहरू कहाँ जानुहुन्छ हेरौँला हामी पनि है। हाम्रो माग चाहिँ यति भन्न चाहे, राष्ट्रघाती संविधान जलाउन पाउनुपर्छ, नमान्न पाउनुपर्छ। सक्नुहुन्छ तपाईँहरू जलाइदिनुहोस्, हामी मात्रै होइनौँ, सक्नुहुन्न हामीलाई दिनुहोस्। यो संविधानले सबैलाई सिद्ध्याउन हामीलाई दिनुहोस्। हामी त्यति भन्न चाहन्छौँ।
हामी भाग्दैनौँ, गोली खान तयार छौँ, हामी गोली खान तयार छौँ। सम्पूर्ण साथीहरू, हामीलाई पुलिस प्रशासनले हामीलाई चाहिँदैन। हामी शान्ति सुरक्षा गर्न आएको, शान्तिको लागि आएको हौँ। हामी तपाईँहरूसँग भिड्न आएको होइनौँ। हामीले 2072 सालको संविधान, 2072 सालको संविधान संसारभरि गोली बसेर हामी
आदरणीय साथीहरू, आज हामी यो माइतीघर मण्डलामा आज हामी यो कालो संविधानको विरुद्धमा माइतीघर मण्डला आउन रहरले आएका छैनौँ, कसैको पैसा लिएर आएका छैनौँ। कारण के भएको छ भने सम्पूर्ण प्रहरी दाजुभाइले पनि भन्नुहोस्, तपाईँहरूको पनि भूमि हो, हाम्रो पनि देश हो। 16 खर्बमा देशलाई 16 वर्षमा देशलाई 23 खर्ब ऋण बोकाउने संविधान, सुन तस्करीलाई संरक्षण गर्ने संविधान, मानव तस्करीलाई संरक्षण गर्ने संविधान, देशका सम्पूर्ण।
र यसरी प्रहरीले 2072को संविधान च्यात्ने र जलाउने कार्य गरेको कारणले गर्दाखेरि यहाँ कोही व्यक्तिलाई प्रहरीले समातेर लगेको अवस्था छ।